बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो चरा महोत्सव सुरु भएको छ। पोखरा पंक्षी समाजद्वारा आयोजित महोत्सवमा नेपालसहित विश्वका दर्जन मुलुकका चरा विज्ञको सहभागिता छ। महोत्सवमा बोल्दै विज्ञहरूले विश्वबाटै केही प्रजातिका चराहरू संकटग्रस्त रहेको जनाएका छन्। विज्ञहरूका अनुसार नेपाल मात्रै 19 प्रजातिका चरा संकटग्रस्त अवस्थामा छन्। नेपालमा पाइने 903 प्रजातिका चरामध्ये 19 प्रजाति संकटग्रस्त भएका हुन्। चरा विज्ञ डाक्टर हिमसागर बरालले बर्ड फेयरमा पहिलो पटक चरा संरक्षण गर्ने उद्देश्यले संरक्षणकर्मीको भेला भएको बताए। बरालका अनुसार नेपालमा पाइने चरामध्ये 19 प्रजाति संकटग्रस्त, 7% संकट निकट र 2%का बारेमा जानकारी हुन सकेको छैन। नेपाल विश्वका चराको संगमस्थल भएकाले वासस्थानको ग्यारेन्टी गर्नुपर्नेमा उनको जोड छ।
चराको विविधता विश्वमा छ र त्यो अब यहाँ देख्न अलिकति अप्ठ्यारो पर्छ होला। ती चरामध्ये लगभग 13% चराहरू विश्वमै सङ्कटमा परेका छन् भनेर आइयुसिएनले आफ्नो वेबसाइटमा राखेको छ। अब नेपालको केसमा आउँदाखेरि मैले अघि पनि भने 903 प्रजातिका चराहरू नेपालमा अभिलेख भएका छन् भरपर्दो स्रोतबाट। साथीहरूले अरू नम्बर अरू सङ्ख्या दिनु सक्नुहुन्छ, तर मैले भेरिफाई गरेर हेर्दाखेरि 903 प्रजाति देखियो।
स्थानीय विद्यार्थी र पर्यटनमा रुचि राख्नेलाई लुम्बिनीभित्र थाई भिजिटर सेन्टर र बेबी बुद्ध चराका विभिन्न स्टल राखिएको छ। त्यस्तै चरा फोटो प्रदर्शनी र बर्ड रेस, चरा चिन्ने प्रतियोगिता पनि गरिनेछ। चरा प्रजाति, जैविक विविधता र चराका महत्त्वपूर्ण वासस्थानको संरक्षणका लागि सचेतना जगाउन कार्यक्रम गरिएको हो। यसले लुम्बिनीको आध्यात्मिकसँगै चरा र पर्यटनका आकर्षण उजागर गर्ने विश्वास छ। स्थानीय समुदाय, विद्यार्थी, गाइड, अनुसन्धानकर्ता र संरक्षणसँग सम्बन्धित सङ्घ संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ गरेर चरा पर्यटनसँगै पर्यटनको प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। कार्यक्रममा सहभागी विज्ञ तथा अनुसन्धानकर्ताहरू पनि यस्ता कार्यक्रमले चरा संरक्षणको आवाज समुदाय स्तरमा पुग्ने भन्दै खुशी छन्।
विशेषतः चरामा काम गर्नुहुने, चरामा रिसर्च गर्नुहुने, चराको बारेमा अध्ययन गर्नुहुने, त्यस्तै गरेर फोटोग्राफरहरूदेखि लिएर वन्यजन्तु फोटोग्राफरदेखि लिएर एभियन फोटोग्राफरहरू यो सबैजनाको एउटा भेला जस्तो हो। र यो प्रोग्राममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका संरक्षणकर्मीहरूको यहाँ भेला छ र यसमा Taiwan, China, Belgium, Spain, America, त्यस्तै गरेर फिलिपिन्स, भुटान, इन्डियाबाट यहाँ हाम्रो डेलिगेट्सहरू आउनुभएको चाहिँ छ र हाम्रो लगभग 230 जना नेपाली डेलिगेट्सहरू हुनुहुन्छ भने विदेशीहरू 11 जना विदेशी डेलिगेट्स हुनुहुन्छ र यो सम्भवतः नेपालमा हुने चरा सम्बन्धी कार्यक्रमको सबैभन्दा ठुलो मेला हो।
And I think it's a pretty good opportunity to know these local agencies involved in conservation and bird study in the country as well as tourism. And I'm pretty excited to look at what this country can offer, not only in terms of birding opportunities, but also how things are being done here in terms of managing and pretty much engaging community. And I'm actually pretty impressed after the talks. You can see there's a good number of people very much aware of birding and conservation. So I'm happy to see that happening here in Nepal.
कार्यक्रममा मुलुकभरका पंक्षीविद, अनुसन्धानकर्ता र संरक्षणकर्मी सहभागी छन्। त्यस्तै Bharat, Bhutan, Sri Lanka, Philippines, Singapore, Hong Kong, Spain र ताइवानबाट चरा संरक्षणमा क्रियाशील सङ्घ संस्था र टुर अपरेटर लिडर सहभागी छन्। 2 दिन सञ्चालन हुने बर्ड फेयरमा विभिन्न 7 विषयमा एकाडेमिक सेसन, बर्ड सिम्पोजियम, छलफल र गोष्ठी हुनेछ। यस्तै B2B कार्यक्रम पनि गरिनेछ। कार्यक्रमले लुम्बिनी शान्ति र आध्यात्मिक पर्यटनको केन्द्र मात्र नभएर चरा पर्यटनका लागि मुलुककै उत्कृष्ट स्थल भएको आकर्षण उजागर गर्ने विश्वास छ। बर्ड फेयर लुम्बिनीको पर्यटन विकासका लागि कोसेढुङ्गा साबित हुने स्थानीय आयोजकको भनाइ छ। पब्लिक कुराका लागि भीम भण्डारीको रिपोर्ट।